हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले। मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले। हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले।
ओके।
हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले।
दर्शकबिन, हामी हेर्न सक्छौँ यहाँ निकै माहौल बनिरहेको छ। अहिलेका व्यस्त गायक हुनुहुन्छ अनि अहिलेका व्यस्त मोडल हुनुहुन्छ अलिशा राई पनि हुनुहुन्छ। अनि हामीसँग हुनुहुन्छ देव, तपाईँ देख्न सक्नुहुन्छ रबि वुडलाई चाहिँ भ्याइ नभ्याइ छ सेल्फी अटोग्राफ दिनको लागि भ्याइ नभ्याइ छ। हामी यो गीत हेर्नेछौँ कस्तो बनेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ हामी धेरै हेर्न सक्छौँ गीतहरू। अहिले चाहिँ सुटिङ भइरहेको छ। हामी चाहिँ भक्तपुरमा रहेका छौँ।
चोरीले मै तान्यो मलाई तान्यो मलाई तान्यो तिम्रो त्यो मिठो बोलीले।
यतिले पुग्छ होला।
हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको
बोल्नै सक्दिनँ रहेछ यार।
तान्यो मलाई तान्यो लाउन मलाई तान्यो तिम्रो त्यो मिठो बोलीले। हान्यो मलाई हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले। तान्यो मलाई तान्यो लाउन मलाई तान्यो तिम्रो त्यो मिठो बोलीले। हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले। हान्यो मलाई हान्यो मुटुमै हान्यो तिम्रो नजरको गोलीले।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ लाइभ नेपाल टिभी अनि म छु तपाईँको आफ्नै साथी हरिजङ राई रहेको छु। आज चाहिँ हामी अलिशा राईलाई खोज्दै भक्तपुरमा आएका छौँ। उहाँ निकै मिडियादेखि चाहिँ अलि टाढै हुनुहुन्छ, तर उत्कृष्ट जुन गीतहरूमा जुन प्रोजेक्टमा हात हाल्नुहुन्छ सबै उत्कृष्ट रहने गरेका छ उहाँको। आज हामी अलिशाजीलाई स्वागत गर्न गइरहेका छौँ लाइभ नेपालमा। धेरै धेरै स्वागत छ।
Thank you, हजुरलाई पनि यस्तो मिठो शब्दको साथ welcome गर्नुभयो, thank you.
त्यति धेरै तपाईँ इन्टरभ्यूहरूमा आउनुहुन्न नै, किन हो?
त्यो चाहिँ अलिक कामको व्यस्तताले हो कि, because म मेरो कामको थ्रु चाहिँ मेरो दर्शक श्रोताहरूसँग कुरा गर्न चाहन्छु अनि काम गर्दा गर्दा त्यति फुर्सद पनि हुँदैन। अब इन्टरभ्यूको लागि अब पर्टिकुलरली रेडी नै भएर जानुपर्छ अनि त्यसको लागि अलिक फुर्सद नभएर हो।
अनि यो जुन गीतको बोल रहेको छ, हानो मलाई हानो तानो मलाई तानो, नजरेको बोलीले, रविको त्यो नजरको बोलीले त्यो मायाले कतिको हानिरहेको छ यतिखेर?
मलाई एकदम हानिराखेको छ। उहाँ मान्छे नै यति राम्रो हुनुहुन्छ, उहाँको भोकल यति राम्रो छ। I'm sure कति दर्शक श्रोताहरूलाई तानिसकेको छ भने मलाई किन नतान्ने।
रबि वुड भन्ने बित्तिकै के कुराको याद आउँछ तपाईँलाई सुरुमा?
रबि वुड भन्ने बित्तिकै नेपाल आइडल 2।
तपाईँ जापानमा पनि सँगै हुनुहुन्थ्यो। उहाँको सबैभन्दा राम्रो बानी नराम्रो बानी छुट्याउनु पर्दा कसरी छुट्याउनुहुन्छ?
राम्रो बानी भनेको उहाँ एकदम डाउन टु अर्थ हुनुहुन्छ, हम्बल हुनुहुन्छ, एकदम के भन्छ सफ्ट पोलाइट भोइस छ उहाँको होइन। बोल्दाखेरि पनि कम्युनिकेसन गर्दाखेरि पनि घमण्ड भन्ने चिज छैन। नराम्रो बानी निहाल्नलाई चाहिँ म त्यति साह्रो क्लोज हुनै पाएन, तर राम्रो बानी देखेको चाहिँ यति हो।
तपाईँलाई भनिन्छ तपाईँ नृत्य गर्नकै लागि अभिनय गर्नकै लागि जन्मिनु भएको, यति धेरै सुन्दरी हुनुहुन्छ, यसको राज चाहिँ के हो?
यो राज भनेको हजुरको राम्रो आँखा हो र मेरो दर्शक श्रोताहरूको मिठो मिठो न्यानो माया हो।
तपाईँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक अझ क्वालिटीको गीतहरू चुज गरेर मात्रै खेल्नुहुन्छ र उत्कृष्टता दिनुहुन्छ। कतिको प्रोजेक्टहरू आइरहेको छ, निकै बिजी हुनुहुन्छ है हिजो आज?
सकेसम्म मैले चाहिँ फिल्टर गरेरै काम गर्न ट्राई गरिराखेको हुन्छु, किनभने दर्शकले जुन एक्सपेक्टेसन राखेको हुन्छ त्यो मिट गर्ने सबैको एउटा ट्राई हुन्छ आर्टिस्टहरूको होइन। त्यो ट्राई म पनि गरिराखेको हुन्छु। सकेसम्म छानेर र राम्रो काम प्रस्तुत गर्ने भन्ने हुन्छ अनि दर्शकहरूको ओपिनियन्स फिडब्याक्सहरू नै आइरहेको हुन्छ, त्यही अनुसार म मुभ हुँदै गइराखेको हुन्छु।
विशेष त तपाईँलाई ठमेल बजारले चाहिँ एकदम उचाइमा पुऱ्याएको गीत नै त्यही होला।
हो एकदम।
तपाईँलाई कहिले लागेको थियो म यस फिल्डमा आउँछु, हुन्छु, लाग्छु, यति धेरै प्रख्यात ख्याति प्राप्त हुन्छु भन्ने कहिले लागेको थियो?
त्यस्तो चाहिँ लागेको थिएन, तर आफ्नो जहिले पनि बच्चैदेखि मेरो फोटोहरू हेर्दाखेरि पनि बच्चामा पनि त्यो क्यासेटमा होइन नाचिराखेको फोटोहरू के Because मेरो बच्चैदेखिको इन्ट्रेस्ट हो र सायद एउटा उखान पनि छ, तँ चिता मनुखे म पुऱ्याइदिन्छु भन्छ अरे भगवान्ले, सायद त्यही भएको होला।
As a queen. हुन्छ, तपाईँ चाहिँ नाच्न पनि पोख्त हुनुहुन्छ, अनि यो गीतलाई कस्तो लागिरहेको छ? यो यसरी सँगै काम गरिरहँदा यो प्रोजेक्टलाई कसरी लिनुभएको छ? अब पहिलोचोटि रबि वुडसँग भनौँ न एउटा गीतमा देखिरहनु भएको छ।
एकदमै खुसी लागिरहेको छ र भाग्यको कुरा चाहिँ के भएको छ भन्दा I'm so happy and blessed. म सबै नेपाल आइडलसँग काम गर्न पाइरहेको छु। निशान्तजीसँग नै मैले काम गरेँ, त्यसपछि बुद्धजीसँग नै अहिले गरेँ, अब आएर रविजीसँग नै काम गर्दाखेरि मलाई एकदमै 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 खुसी लागिरहेको छ।
मलाई त यस्तो लाग्छ कि तपाईँ भाग्यमानी होइन कि उहाँहरू भाग्यमानी, किनकि तपाईँ जस्तो राम्रीसँग तपाईँ जस्तोको अहिलेको यो भनौँ न जे होस् तपाईँ व्यस्तता नै हुनुहुन्छ, तपाईँसँग चाहिँ प्रोजेक्ट गरिरहनु भएको छ सबैजना।
लौ न, लाज लाग्यो मलाई। Thank you.
जाँदा जाँदै के भन्नुहुन्छ समस्त दर्शकहरूलाई यो गीतको बारेमा?
हजुर, यो गीतको बारेमा चाहिँ अब हाम्रो रविजीको फर्स्ट उहाँ आफैले मोडलिङ गरेर गर्दै हुनुहुन्छ होइन। सो I hope उहाँले पनि एकदमै मेहनत गरिराख्नु भएको छ, बिचरा नाचेको नाचेकै हुनुहुन्छ। हामीले एकदमै मेहनत गरेको छु। I hope दर्शक श्रोताहरूलाई हाम्रो काम र हाम्रो हार्डवर्क मन पराइदिनुहुन्छ होला। मन नपराए पनि ठिकै छ, हामी नेक्स्ट टाइम फेरि ट्राई गर्नेछौँ, जति सक्दो हजुरको चित्त बुझाउने ट्राई गर्नेछौँ। र हाम्रो लाइभ नेपाललाई पनि thank you very much, मेरो शब्दहरू मेरो दर्शक श्रोता समूह राख्ने एउटा प्लेटफर्म दिनुभयो।
लाइभ नेपाल
Thank you,
तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हामी धेरै खुसी छौँ तपाईँप्रति।
thank you so much हजुरलाई पनि।
आज हामीसँग हुनुहुन्थ्यो पछिल्लो समय व्यस्त निकै चर्चित मोडेल हुनुहुन्थ्यो अलिशा राईसँग हामी रहेर कुराकानी गरिसकेका छौँ। दर्शकवृन्द फेरि पनि स्वागत छ तपाईँलाई। हामी सुटिङमै छौँ। हामी कहाँ छौँ रे अहिले रविजी?
ए हामी अहिले गीतको सुटिङमा छौँ है, त्यही हो, सुटिङमा छौँ भनौँ।
एलिसाजीको मायाले कतिको तानिरहेको छ, कतिको हानिरहेको छ तपाईँको मुटुमा?
ए खै मलाई त थाहा भएन होइन, ठिकै राम्रो छ। अब माया भन्दा नि होइन, तान्यो मलाई तान्यो लाउनु मलाई तान्यो तिम्रो त्यो मिठो बोलीले होइन,
एकचोटि गुनगुनाइदिनु न यो गीत थोरै।
ब्याकग्राउन्डमा बजिराखेको छ है। राम्रो छ गीत, नाच्ने टाइपको त्यही छ भनौँ होइन।
जे होस्, अहिले मैले एलिसाजीलाई चाहिँ सोधेको थिएँ, रविजीको मायाले कतिको हानेको छ भन्दा धेरै हानिरहेको छ भनिरहनु भएको छ उहाँले चाहिँ।
ए ल, मलाई पनि धेरै हानेछ नि।
हुन्छ नि, उहाँले चाहिँ भन्नुभयो रविजी एकदम हम्बल हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भन्नुभएको थियो। यही कुराकानी गरिरहेको थिएँ। तपाईँको नजरमा चाहिँ अलिशा राई कस्तो हुनुहुन्छ?
नै एकदमै राम्रो छ ऊ चाहिँ होइन, एकदम भनौँ न, हामी जापानमा पनि सँगसँगै थियौँ होइन।
सँगै हुनुहुन्थ्यो,
राम्रो छ बोली भनौँ न, हम्बल टाइपको बोलीचाली राम्रो भनौँ, सबै कुराहरू एज वेल राम्रो छ, त्यस्तो घमण्डी टाइपको चाहिँ छैन।
गीतमा गायन पनि तपाईँ आफै गरिरहनु भएको छ, नृत्य पनि आफै गरिरहनु भएको छ।
ए अब यो चाहिँ डिमान्ड भनौँ होइन, मेरो मैले जहाँसम्म चाहिँ अब गीत डान्स पनि गर्छु भन्ने सबैलाई थाहा भएर चाहिँ होइन, ल रविले चाहिँ यसमा मोडलिङ पनि आफै गर्छ भनेर चाहिँ सबैले चाहिँ त्यो एक्सपेक्ट गरेको थियो, त्यो नै भयो भनौँ।
रवि गायनमा मात्रै होइन, नृत्यमा पनि पोख्त छ भन्ने कुराहरू हामीले यहाँ हेरेर देख्यौँ।
एकदमै।
यो गीत चाहिँ कहिले आउट हुन्छ होला जहाँसम्म लाग्छ?
अब हेरौँ, बल्ल सुटिङ भइराखेको छ होइन, अझै मेकिङ अनि मिक्सिङ धेरै कुराहरू बाँकी छ होइन, जहाँसम्म चाँडै नै रिलिज गर्छौँ होला।
विदेशको यात्राहरूमा चाहिँ धेरै ठाउँमा हिँड्नुभयो, धेरै ठाउँमा जानुभयो। नेपालकै यो भनौँ न अहिले भक्तपुर दरबार स्क्वायरमा रहेका छौँ, यति धेरै दर्शकहरू तपाईँलाई माया गर्ने दर्शकहरूको अगाडि यसरी आफूले गाएको गीतमा नाचिरहँदा चाहिँ कस्तो अनुभव भइरहेको छ?
सबैलाई अब राम्रै लाग्छ होइन, मलाई अब झनै राम्रो लाग्ने भयो होइन, किनभने सबैजना एउटा ग्यादरिङमा हुनुहुन्छ सबैजना होइन, सबैजनाले हेरिराख्नुहुन्छ अनि फोटोहरू अनि अटोग्राफहरू होइन,
अहिले धेरै घुइँचो थियो अटोग्राफ लिने, तपाईँसँग सेल्फी खिच्ने,
एकदमै सबैजनाको चाहिँ एकदमै रमाइलो टाइपको वातावरण चाहिँ अहिले क्रिएट भएको छ। सबैजना चाहिँ भनौँ न सुटिङ हेर्न पनि धेरै मान्छेहरू आउनु भएको छ होइन, सबैजना चाहिँ त्यो चाहिँ छ भनौँ।
निकै ह्यान्डसम हुनुहुन्छ नि म भन्दा पनि।
ए बनाएको हो नि त नि ह्यान्डसम त।
हुन्छ नि, यति ह्यान्डसम हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, कतिको प्रपोजल आउँछ?
खै अब हेरौँ, आइराखेको छ प्रपोजहरू आइराखेको छ।
हुन्छ, के भन्नुहुन्छ यो गीतको बारेमा र समस्त माया गर्ने दर्शकहरूलाई जाँदा जाँदै?
गीत अब हेरौँ, तपाईँहरू समक्ष आउँदैछ होइन, चाँडै नै आउँदैछ। प्रतिक्रिया दिनु होला। राम्रो छ म भन्दैन होइन, तर तपाईँहरूले सुनेर चाहिँ भन्नु होला है कस्तो बनेको छ। अडियन्सलाई चाहिँ म भन्न चाहन्छु होइन, गीत एकचोटि चाहिँ सुन्नु होला होइन, हेर्नु होला, अनि मेरो कामलाई चाहिँ मैले कसरी गरेको छु त्यो हेरेर चाहिँ मलाई प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्टमा चाहिँ लेखिदिनु होला कि त्यो गीत कस्तो बन्यो भनेर। सो त्यो कमेन्टले चाहिँ मलाई अर्को गीतलाई पनि अझै राम्रो तरिकाले कुन प्याटर्नमा लैजाने भन्ने कुरा चाहिँ म बुझाउने छु, मतलब दर्शाउने छु सबै दर्शकहरू समक्ष। जसरी माया गर्नुहुन्थ्यो नेपाल आइडलमा, त्यसरी मेरो आउने गीत सङ्गीतहरूलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको यति धेरै व्यस्त समय हामीलाई दिनुभयो, हामी निकै आभारी छौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हुन्छ, हामी छुट्टिन्छौँ।
ल एकदमै।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल आइडल 2 विजेता रबि वुड हुनुहुन्थ्यो। उहाँसँग रहेर हामी कुराकानी गरिसकेका छौँ। उहाँको यो नयाँ गीतलाई सम्पूर्णले माया गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला र लाइभ नेपाललाई पनि तपाईँहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि हाम्रो लाइभ नेपाल टिभीलाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। भयो दर्शकबिन, हामी भक्तपुरमै रहेका छौँ, दरबार स्क्वायरमा रहेका छौँ। आज हामी हान्यो मलाई हान्यो तिम्रो नजरैको बोलीले यो मुटुमा हान्यो भन्ने गीतको बोलमा रहेका छौँ। हामीसँग अहिलेका पछिल्ला समयका व्यस्त गायक रबि वुड हुनुहुन्छ र अहिलेका चर्चित मोडल अलिशा राई हुनुहुन्छ। हामी सुटिङ रिपोर्टमै रहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी सुटिङ भइरहेको छ, हेर्न सक्नुहुनेछ। र रबि वुडका एकदम सहयात्री मित्र पनि हुनुहुन्छ, उद्धव विशी हुनुहुन्छ। रबि वुडलाई चाहिँ चिन्नु भएको कति भयो?
उहाँ हामी अब हाम्रो घर पनि एउटै ठाउँ हो, हाम्रो रिलेसन पनि हुनुहुन्छ उहाँ चाहिँ। अब हामी पहिल्यैदेखि हाम्रो रिलेसनसिप हो, हामी सानैदेखि हामी चिन्छौँ उहाँलाई।
सानैदेखि चाहिँ गुच्चा खेल्ने होइन त?
एकदमै।
कस्तो लागिरहेको छ यसरी सबैजनाको अगाडि रविसँगै यसरी हिँडिरहँदा आइरहँदा?
होइन, त्यो त अब हामी सानैदेखि साथी हो। अब अहिले नेपाल आइडल भएर होइन उहाँले सबैको मन जित्न सफल भएको छ, एकदमै हामी खुसी छौँ। सबै जनताहरू पनि खुसी भएको छ। जुन साथ सपोर्ट उहाँलाई अहिले मिलिरहेको छ, एकदमै म त्यसमा पनि एकदमै खुसी छु। मेरो साथी अहिले यो ठाउँमा पुगेको छ होइन, म एकदमै ह्याप्पी छु।
के भन्नुहुन्छ यो गीतको बारेमा र रविलाई माया गर्ने समस्त दर्शकहरूलाई?
ठिक छ, सबैले हेरेर माया गरिदिनु होला होइन, सबैले लाइक सेयर कमेन्टहरू जरुर दिनु होला। उहाँको यो पहिलो म्युजिक भिडियो हो, एकदमै सबैले हेरेर साथ दिनु होला। सबैले मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ एकदमै।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हामी सुटिङ रिपोर्टमै रहेका छौँ दर्शकबिन। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि हाम्रो लाइभ नेपाल टिभीलाई सब्सक्राइब, सेयर गर्न नबिर्सिदिनु होला। धन्यवाद।